So guys, welcome back to my channel. It's me Sanjay Lamsal. Hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम फिट एन्ड फाइन छु, एकदम गुड छु भनौँ न। अनि अहिले चाहिँ एकदम बिहानीको साथमा आनन्दले घाम ताप्दै बसिरहेको छु कि। अनि जाडो पनि भइरहेको हल्का, हिजो ओभर पानी पऱ्यो नि त। अनि मसलको क्लिपहरू पनि छ, अहिले पछि हालिदिन्छु। अनि साथै वेदर यस्तो भएको भनौँ न, टक्कै छाता छाता लामो जस्तो फ्याट फ्याट उडाइदिनु क्या छाता त त्यहाँ लामो जस्तो। हिजो त यार दुईवटा छाता थियो कि यहाँ, दुईवटा छाता थियो कि, अनि एउटा छाता बाँधिदिएर अहिले यस्तो हाल्नु पऱ्यो कि प्र्याक्कै भए त लामो जस्तो त्यहाँ। अनि के काम। अनि आज त्यही यस्तो विचार गर्दा आँप खान जाने प्लान त हाम्रो डेन्जरै छ कि, तर यो पानीले कसरी खान जाने भन्ने कुरा हो होइन। आँप चाहिँ कत्रो कत्रो भएको भने यहीँ हो क्या आँप। ए देख्नुभयो होला ल सबैजनाले, त्यहाँ चाहिँ टक्क आँप छ नि त। अनि त्यहाँ आज टक्क खान जाने कुरा चाहिँ छ कि। अनि त्यो आज खाना त जान पर्ला। अनि त्यसपछि के कस्तो हुन्छ म तपाईँहरू सबैलाई देखाइ पनि हाल्छु कि। अनि अब फरकै पर्दैन कि। अनि त्यही नै हो, अब चट्ट पाराले एकछिन म त्यस्तै त्यस्तै अब मिलाएर बुझ्नु कि त्यही गर्छु। अनि त्यसपछि त्यही अब तपाईँहरूसँग म फेरि एकखेर भेट्नेछु। त्यसपछि अनि आँप खान जान्छौँ हामी उता तल वनतिर जान्छ मलाई सायद आज चाहिँ है। अनि बाबाले मजा हुन्छ कि अब हाम्रो थाङ्क्रोमा टक्क यतातिर पनि काँक्रो आउँछ होला मेबी। अनि बाबाले मजा हुन्छ खान त, त्यही नै हो है त। पानी परिसक्यो गाउँमा बस्नुको फाइदा त्यही हो एउटा बाबाले फाइदा छ क्या ल है त। सर फ्याम अहिले चाहिँ दिउँसोको 2 बज्न लागिसकेको छ कि। अनि हामी चाहिँ घरमै सुतेर बसेको, किनकि अब डेन्जरै पानी परेको थियो नि त। लामो जस्तो अहिले कहाँ पानी पनि घाम लागिसक्यो लामो जस्तो। यस्तो आजको मौसम त अहिलेको भनौँ न, आज होइन अहिलेको। अनि अब त्यहाँ हामी टक्क पारामा आँप खानु पर्ने हुन्छ, एकछिन मोबाइल चार्ज सार्ज हालिदिन्छु। अनि त्यहाँबाट टक्क पारामा जानुपर्ने हुन्छ खानालाई। कुनमा हेर्ने यार, योमा हेर्ने कुनमा हेर्ने थाहा छैन यार मलाई त यार, केही नै आउँदैन है। है त अब टक्क त्यही नै हो, एकछिनपछि भेट्छु। र अब के कस्तो हुन्छ आजको दिन पनि हेर्दै जाऊँ। अनि ल समथिङ न्यू है त। सर फ्याम अहिले म चट्ट पारामा अब टक्क जान लागिसकेको छु मिलन घरतिर। त्यसो तल टक्क आनन्द जानुपर्ने हुन्छ। अनि आजको मौसमले पनि भाइब्स छानिराखेको एकदमै बवाल नै देख्न सक्नुहुन्छ। अहिले त्यस्तो अघिसम्म त डेन्जरै पानी परेको थियो कि, अनि अहिले त बवालै मजा छ भनौँ न। ल अब त्यो चट्ट पारामा जाऊँ, अब के कस्तो हुन्छ। यो ढुङ्गा नै हटाइदिनु हे ल है त। सलाइ फ्याम अहिले चाहिँ हामी टक्क जान लागिसक्यौँ कि निस्केर। अनि आरू कस्तो पाकेको क्या। ल खाना हो टोलीहरू, मलाई पनि टिपाइ एउटा अहिले तपाईँ छान्छु, टिपाइले पाकेको छान है। ल अब आनन्दले जाऊँ है। यिनीहरूकै कुरोहरू एकेर मकै भनौँ न, भाइब्स छ गाउँमा बस्नुको मजा नि बेग्लै हो क्या। कता जानु त? ल अब निस्किन्छौँ। सर फ्याम अहिले हामी तल नै आइसक्यौँ कि, निकै तल के भनेर त भन्न मिल्दैन कि। अनि ठ्याक्क मिठो घाम लाग्छ नि, यहाँ बसेर फोटो हान्न त बबालै हुन्छ त त्यहाँ। अब एक दुईवटा फोटो हान्छौँ, त्यसपछि त्यही निस्किन्छौँ। आज यताको भ्यू देख्न सक्नुहुन्छ, त्यो हाम्रै गाउँको है
के भन्छ तल
खोरिया, खोरिया त्यही त भन्छ नि। ल त्यही नै हो, आज त सेकेन्ड सेकेन्डको मात्र गरिरहेको छु, किनभने अब मलाई पनि थाहा छैन कि घामको पछाडि एउटा अगाडि एउटा भनेपछि बवाल नै आउँछ कि।
कन्टेन्ट
ल अब यस्तै पारामा टक्क त्यही नै हो कि त नाच्न गान्डु।
पधारिए।
अब फोटो खिच्न लागेको अरे। अनि
क्या कटडा आयो भन्ने
फोटो खिच्न लागेको अरे, के भयो भने घामले खिच्नै सकेन।
त्यो हाल्यो है, त्यो हाल्यो क्या अलिकति बढी भयो।
के रे
एडिटिङ गर्दाखेरि राम्रोसँग हेर यो क्लिप चाहिँ हेर, अनि जे गर्नुपर्छ गर।
किन?
आहा भने चाहिँ आहा भने चाहिँ आएन भने चाहिँ छोडिदेऊ।
ल र अब यिनीहरूले के भने बुझ्न त बुझेन, अनि एडिट चाहिँ राम्रोसँग गर भन्न खोजेँ हो, फोटो होइन कि भिडियो चाहिँ।
के यता हेर्नु
अब त्यही नै अब हाम्रो डेस्टिनेसनमा चाहिँ हामी पुग्न आँटिसकेका छौँ कि।
मेरो
देखिँदैन भने क्या त्यहाँ अलिकति कहाँ त छ त छैन कहाँ
यस्तो हुन्थ्यो त।
हाम्रो डेस्टिनेसन त खास यतातिर हो कि। अनि के भयो भन्दाखेरि आँपै छैन, बेलै नभए आँप चोर्न आएछ नि, यस्तै हो क्या मिलाउने।
देखेको छैन एउटा नि
बाहिर नटेक केटा, बाहिर नटेक। ए प्यानला नि फेरि केटाहरूलाई तैँले ढ्याँडमा यस्तो बोल्ने काम नगर फेरिमा।
छैन।
छैन
आँपै छैन अब पात होइन कि त्यो ठुलो बोटा जान्छौँ, त्यहाँनिर रहन्छ भने चाहिँ अब फर्किन्छौँ जाउँ।
पात खाएर जाने त्यो त होला।
अलिअलि चाहिँ दामी देख्छ उताको भ्यू।
अनि त्यस्तो टुवाला क्या त्यो अघि नै
त्यसो झन् धेरै सक हुन्छ नि त। अब नबोल नबोल, बरु क्लिपै नहाल्दा एडिट पनि झ्याउ लगाइरहेको हुन्छ म त। खोइ तँ धेरै बोलेस् यो गान्डुलाई के खान बोल्नु पऱ्यो न?
निकाल्नु ए
हँ तँ अब चुप लाएर बस्न नबोल्नु, नभए पहिला जस्तै भकभकाइदिएन भइहाल्यो त।
ए भन्नु लाग्छ।
हुन त भकभकाउन अहिले बेला बेला भकभकाइरहन्छ कि हाम्रो। अस्ति नै हामी सेलिब्रेसन गर्न आएको यतैतिर हो कि, ए 400 कि 500 सब्सक्राइब पुग्दा चाहिँ हामी सेलिब्रेसन यतै गर्न आएको थियौँ।
कुन चाहिँ
ल अब हामी
त्यही बारीको अगाडि
चटबारामा हामी जान्छौँ। अनि के कस्तो हुन्छ अब है, बवाल त बवालै हुन्छ कि के कस्तो हुन्छ फरकै पर्दैन कि है। किन फरक पर्दैन भने चाहिँ त्यही भएर हो कि राम्रै रहेछ जुनभन्दा। के साह्रो ट्रेन चल्यो है गीत आमा, हाम्रो नि हाल्दैछैन कसैले गीतमा फोटो होइन मिलन?
छैन त्यस्तो हाल्ने जस्तो छैन। छोडिदेऊ छोडिदेऊ, म मरिदिन्छु यो खुसीमा।
राम्रै रहेछ जुनभन्दा। अब यहाँ नि आँप छ छैन त पत्तै छैन, ट्याप
छैन जस्तो लागिसक्यो।
भएको आफ्नै कुहिएर झर्छ। यो पनौती बोलिहाल्दा यो पनौती।
होइन झुन्डेर देखिँदैन त
राम्रै रहेछ जुनभन्दा। मलाई
त्यो अब खानालाई हामी कहाँदेखि कहाँ कहाँदेखि यता आयो हामी आउँछ खाना।
हँ के गर्न त नि आँप खान? अनि म यति त डिजर्भ नै गर्छ नि होइन, तर हुन त पर्ने हो।
हुन्छ भन्छ नि यहाँ पनि।
भोगटे बरु छ यार अलिअलि है, सानो सानो छ। फेरि पाके आँप होइन भएमा झर्नलाई रुखमा टिपेर खानुपर्छ, गाह्रो छ नि। यहाँ दुईवटा बाँदरहरू चाहिँ अगाडि अगाडि लगाइसकेका छन्।
सानो रहेछ रहेछ भित्रभित्र चाहिँ
हँ अस्ति नै
के यतापट्टि त फुलै हालेको छैन झन्।
हामी त अस्ति नै यहीँ चढेर टिपेको थियौँ नि।
यता त योपालि त छैन त,
छैन त नि खुलुत्तै।
रुखै चढ्नु पर्ने।
ए छन् त छ, तर हरियो नि त, त्यो भएर
कहाँ कहाँ देख्यो?
देखेँ म बिच बिचमा
माथि माथि
बोटै यही हो कि।
यस्तो यस्तो झुन्ने हाल्छ नि होइन।
अब के अनि के अनि भयो यार यहाँ साँसी कस्ती नि यहाँ बसेर खाइएको थियो त्यो भ्लग चाहिँ सरोज परिवारकोमा हेर्न सक्नुहुन्छ। हँ राम्रो जुनभन्दा बवाल छ त आँप भनिदिनु कहिले आउँछ यार? त
उहाँ दुइटा
कहाँ देखिस् है? ए उहाँ है त्यस्तो सानो खाएर के काम यार।
लु तपाईँहरूलाई त म घाँटी देखाइदिनु न क्या, लु हेर्नु। अब खुलुत्तै पारेर आँपे छैन त अब के अन्त नि, अनि दुःख पाइँदैन।
योपालि नै हामी आउँछ भनेर आफै नखोल्यो क्या।
मिलन तैँले मैले एक झोला लफ्यौँ है। छ्या यति त गाह्रो पर्ने भयो त यार।
ए यहाँ यहाँ यत्रो यत्रो यत्रो
हजुर
भेटाउने ठाउँमा भएको
के भन्नु
बेकार।
यस्तो त गर्नुपर्छ।
बेकार जस्तो भएर यहाँ छ है।
तिम्रो त्यो यसको पछाडि बोटा बरु क्या फुल फुलेको छ है।
फलिसक्यो नि त्यहाँ त आँपै।
अँ त नि क्या बेसी फुल फुलेको छ क्या।
हेर्न दामी हरियो ह।
देखाउनु पर्ने यार त्यो।
यहाँ एक दुईवटा फोटो खिचौँ अनि चल्छौँ घरतिर। मलाई फ्याम अहिले चाहिँ हामी बनमै खाऊँ कि, अनि आँप खान आएको रे, आँपै पाएन अनि के खाने अब त्यहाँ फोटोसोटो खिचेर भने पनि मन बुझाऊँ भनेर हामी फोटो खिच्दै बसेको दुई तिनवटा भन्दा बढी। दामी भयो डाइलग। ल अब चाहिँ हामी चौटापारामा घरै निस्किन पर्ने हुन्छ, किनकि खाजासाजा पनि खाएन, खाजा त खाने होइन घरै गएको, मम्मी नै घर रहन्छ। के कुकुर दाँत हुन्छ अरे यसलाई यार, यसले भने मलाई चाहिँ यसको चाहिँ सार्क दाँत रे।
कसले होइन कुकुर दाँतै नि त्यतिखे होइन, पछाडि पछाडिको यतिखे त सबैको कुकुर दाँत, यस्तो अगाडिको चाहिँ भैँसे दाँत हुन्छ।
तैँले भने नि दाम खै कस्तो र दाँत देखा। जाऊँ अब निस्क्यौँ। त्यही नै अब यही 10-12 मिनटको भने पनि भ्लग एडिट गर्नुपर्ने हुन्छ। चौटापारामा घर जान्छु अनि भ्लग एडिट सिडिट गर्छ। धन्दा त लोड सेडिङ भएन, के साह्रो लाइन जानु भएको यस्तो त्यहाँ आजकल कुदाइछु आइज बागडा बाघ। अँ अँ ल आइर अब ल